कम्पोजिटिङ मल्टिपल इमेज सिमलेसली हैन। अब हामी हेरौँ कि हामी चाहिँ मल्टिपल फोटोलाई कसरी मर्ज गर्नु हुने। अब हामी चाहिँ जब हामी चाहिँ डिजाइनिङ गर्छौँ त्यहाँ चाहिँ हामीलाई फोटोसँग मल्टिपल सब फोटोहरूलाई मर्ज गर्नुपर्छ, तब चाहिँ मात्रै हामी बनाउँछौँ। तब की स्टेप फर सिमलेस कम्पोजिसन हैन। अब हामी की पोइन्ट्सहरू जानु कि जसले गर्दा हामी चाहिँ युज गर्छौँ भने फोटो राम्रो देखिन्छ, खराब देखिँदैन। फर्स्टमा चाहिँ हाम्रो try to select photo that have similar light direction हैन, matching shadow and highlight, consistent color temperature। यस्तो फोटो सेलेक्ट गर्नु जसमा चाहिँ दुईटै भाइब्स म्याच हो, कलर लाइटिङ यताउति सब म्याच हुनु पर्यो। त्यसपछि रिमुभ ब्याकग्राउन्ड केयरफुली हैन, त्यसको ब्याकग्राउन्डलाई रिमुभ गर्नु छ। लाइक अब चाहिँ एउटा छ देवालको साइडमा, एउटा छ आउटडोरमा, त्यो अलि मर्ज खाएन, सो त्यसको ब्याकग्राउन्ड रिमुभ गर्नुको लागि रिमुभ डट बिजी भयो, क्यानभा प्रो भयो, Photoshop selection and mask tool भयो, यो सब युज गरेर हामी चाहिँ त्यसको ब्याकग्राउन्ड हटाउने र त्यसको साइड साइडको जुन एडिज पार्ट हुन्छ त्यो सबलाई पनि मजाले कटआउट गर्ने र त्यो चाहिँ राम्रो देखिन्छ। त्यसपछि म्याच कलर एन्ड टोन हैन, adjust brightness, contrast, saturation and hue of each element so they feel like part of the same scene हैन। अब हामीलाई चाहिँ मजाले चाहिँ ब्राइटनेस भयो, कन्ट्रास्ट भयो, सेचुरेसन भयो हैन, हग ह्यू भयो, यो सबलाई मजाले चाहिँ कम्बाइन गर्नु छ ताकि त्यो सब सेम सेम हेरियोस् हैन। त्यसपछि चाहिँ हाम्रो use Photoshop or Canva adjustment slider to do this हैन। यसमा हामी चाहिँ फोटोसप भयो हैन, क्यानभास भयो, यसको हामी एडजस्टमेन्ट के के छ त एडजस्टमेन्ट स्लाइडर हामी युज गर्न सक्छौँ यो गर्नुको लागि। त्यसपछि चाहिँ हाम्रो add subtle color overlays or gradient maps for uniform color grading हैन। हामी चाहिँ त्यो हिसाबले चाहिँ हामी कलर ग्रेडिङ गर्ने ताकि त्यो राम्रो देखियोस्। त्यसपछि चाहिँ हाम्रो एड स्याडो एन्ड हाइलाइट, हामीलाई स्याडो र हाइलाइट एड गर्नु नै छ, तब चाहिँ त्यो अलि रियल देखिन्छ, नत्र हामी ब्याकग्राउन्ड हटाउँछौँ भने फोटो अलि विभिन्न खाल मतलब डिफ्रेन्ट खाले नै देखा पर्छ। सो हामीलाई स्याडो र हाइलाइट पनि युज गर्नु छ, cast shadow on the or a round object to ground them हैन। त्यसपछि के छ, use soft brush with low opacity to paint shadow. त्यसपछि add highlight where natural light won't hit, this adds depth and realize। यदि हामी यो सब युज गर्छौँ भने त्यो चाहिँ डेप्थ क्रिएट गर्छ र हेर्नमा चाहिँ एकदम रियल जस्तो लाग्छ। त्यसपछि हाम्रो फाइभमा चाहिँ use layer mask and blending हैन, blend edges smoothly using feather layer mask हैन। त्यसपछि use soft brush to erase harsh edges हैन, experiment with blend modes, multiply for shadow, screen for light। त्यो सब हामी अलि एक्सपेरिमेन्ट गर्न सक्छौँ लेयर मास्कमा ताकि त्यो फोटो अझै इन्हान्स होस्, अझै बेटर देखियोस्। त्यसपछि चाहिँ मेन्टेन भिजुअल हेराइसी हैन, make sure your main subject is largest or brightness। जुन हाम्रो मेन सब्जेक्ट छ त्यो ठुलो हुनु पर्यो र ब्राइट मतलब एकदम राम्रो हुनु पर्यो, ब्राइट हुनु पर्यो। Use blur or desaturation on background elements to push them back हैन। हामी चाहिँ त्यसमा ब्लर युज गर्न सक्छौँ, डिसेचुरेसन युज गर्न सक्छौँ अन ब्याकग्राउन्ड ताकि त्यो अलि डिफ्रेन्ट खाले देखियोस्। त्यसपछि हाम्रो arrange element so the viewer's eye follow natural हैन। हामी त्यसमा चाहिँ एलिमेन्ट्सहरू एकदम मिलाएर राख्छौँ ताकि भ्युवर्सको I naturally त्यहाँसम्म पुगिहालोस्। त्यसपछि चाहिँ हाम्रो के छ त एड युनिफाई इफेक्ट्स हैन, apply light vignette to focus attention carefully, use a color overlay or gradient to unify tones हैन, add a subtle noise or texture layer on top for enhance हैन। यो सब हामी एक्सपेरिमेन्ट गर्न सक्छौँ ताकि हाम्रो फोटो अलि बेटर बनोस् हैन। अब हामी टुल्स फर कम्पोजिसन, अब हामी यति बुझ्यौँ हैन, यो सब कुन टुलमा गर्ने अब हामी त्यो बुझौँ। सबभन्दा पहिला चाहिँ हाम्रो फोटोसप, यो चाहिँ advance masking plus color correction र स्याडो एप्लाई गर्ने टुल भयो। क्यानभा प्रो छ जसले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्छ, फिल्टर एड गर्छ, लेयर्स क्रिएट गर्छ। फोटोपिया हैन, यो फ्री अनलाइन फोटोसपको अल्टरनेट सफ्टवेयर भयो। फिग्मा छ हैन, यो लेयर एन्ड भेक्टर मास्किङको लागि one of the best tool हो। यो सब टुलको युज गरेर हामी चाहिँ यो सब टाइपको चाहिँ कामहरू चाहिँ इजिली गर्न सक्छौँ।